नमस्कार, म कृष्णप्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। शुभ मंगलाचरण। ओम यस्मिन् विन्यस्य भारं विजयिनि जगतां जङ्गमस्थावराणां लक्ष्मीनारायणाख्यं मिथुनमनुभवत्यत्युदारान् विहारान् आरोग्यं भूतिमायु कृतं य बहुना यद्यदास्तापदं वा तत्तत्सद्य समस्तं दिशतु स पुरुषो दिव्यहेत्यक्षवर्ती। लक्ष्मीनारायणाभ्यां नमः। नवग्रह देवताभ्यो नमः। आजको दिन यहाँहरू सबैको सुखद बनोस्, मंगलमय रहोस्। आज पर्न गएकी हरिशयनी एकादशीको हार्दिक हार्दिक मंगलमय शुभकामना। आज मिति 2077 साल असार महिना 17 गते बुधबार, तदनुसार जुलाई 1 तारिक सन् 2020, नेपाल सम्बत 1140 दिल्लाथ्व, सूर्य उत्तरायण ग्रीष्म ऋतु प्रमादी नाम संवत्सर आषाढ शुक्ल पक्षको आज एकादशी तिथि, विशाखा नक्षत्र, सिद्धयोग वाणिज्यकरण, आनन्दादि योगमा आज धाता योग परेको छ। सूर्योदय बिहान 5:13 भयो भने सूर्यास्त साँझ 7:02 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन तुला राशि हुनेछ। चन्द्रमाको वास आज पश्चिम दिशामा, चन्द्रमाको स्वरूप आज सेतो रहन गएको छ। आज हरिशयनी एकादशी व्रत रहन गएको छ भने आज तुलसी रोप्ने दिन र आज अग्नि जुलिरहेको छ भने आज सर्वार्थ सिद्धि योग अत्यन्त शुभ दिन आज रहन गएको छ। आज कुनै नयाँ काम गर्दै हुनुहुन्छ भने आजको दिन यहाँको लागि राम्रो शुभ समय बिहान 6 बजेबाट 8 बजेसम्म दिव्य समय हो। अशुभ समय 12 बजेबाट 1:30 बजेसम्मको समय भने आज राहुकाल अशुभ समय रहनेछ। आज हरिशयनी एकादशी, आज विशेष गरेर एकादशीमा विशेष आज तुलसी माताको विशेष महत्व रहन गएको छ। तुलसी पूजाको, तुलसी रोप्नु, तुलसी माता प्रत्यक्ष लक्ष्मीको स्वरूप तुलसीलाई मानिन्छ। अब यो तुलसीको विशेष बारेमा अब यो चातुर्मास प्रारम्भ हुन गइरहेको छ। यो चतुर्मास भनेको यो 4 महिनामा यो तुलसी मातालाई विशेष गरेर सेवा गर्ने, चतुर्मासमा तुलसीको पूजाको विशेष महत्व रहेको छ। तुलसी आज मठमा, तुलसीको मठमा तुलसी लगाउने र तुलसीलाई विशेष पूजा गर्ने, बेलुका पख बत्ती, घिउको बत्ती बालिदिने। तुलसी भगवती लक्ष्मीकै अंश हुन्। यिनको दर्शन मात्रले पनि मनुष्य विष्णु प्रिय हुन्छन् र भगवानको कृपा प्राप्त हुन्छ। तुलसीलाई वन्दना गर्ने दिव्य मन्त्र वृन्दा वृन्दावनी विश्व पूजिता विश्व पावनी पुष्पसारा नन्दिनी च तुलसी कृष्ण जीवनी प्रसीद मम देवी श्री कृपया परयाम सदा अभीष्ट फल सिद्ध्यर्थम कुरु मे माधव प्रिय। यसरी प्रार्थना गर्नुहोस् अथवा तपाईले तुलसी मातालाई तुलसी देव्यै नमः भनेर प्रार्थना गर्दा पनि हुन्छ। श्रद्धा भावनाको कुरा हो। आजबाट यो चातुर्मास व्रत प्रारम्भ भइरहेको छ। चतुर्मास भनेको आजबाट लिएर हरिबोधिनी एकादशीसम्म 4 महिना। यो बीचमा यसमा व्रत रहने, नियममा रहने भने व्रतीहरूले मह नखाने, गुड नखाने, मांस तेल आदि गहत नखाने, मुला कुबिन्डो नखानु भनेर यस्तो गरी भनिएको छ। र यो विशेष व्रत लिनेहरूका लागि क्षौर कर्म, मुण्डन कर्म, खाटमा नसुत्ने, बैर आदि नखाने आदि निषेध गरिएको छ यो 4 महिनाको लागि। आजको लागि विभिन्न नयाँ काम गर्ने सोचमा हुनुहुन्छ भने गर्नुहोस्, अति राम्रो दिन रहेको छ। आज गर्दाखेरि आज मिठाई खाएर गर्नुहोस्। आज कपाल काट्नुभयो भने 5 महिना आज बढ्नेछ। आजको लागि नयाँ कपडा लगाउनाले लक्ष्मीको वास हुनेछ भने आज शरीरमा तेल लगाउनु भयो भने पनि आज लक्ष्मीको वास हुने, नयाँ कपडा लगाए पनि लक्ष्मीको वास हुने। आज भगवानलाई मिश्री र नुहाउने घिउ चढाउनु भयो भने भगवान आज नन्द नन्दन मुरली मनोहर श्याम सुन्दर भगवान खुसी हुने, प्रसन्न हुने कृपा वर्षिने दिन हो भने आज हरियो वस्त्र भगवानलाई लगाउनुहोस्। तपाईले पनि हरियो वस्त्र धारण गर्नु यहाँलाई राम्रो हुनेछ। पूजा आजा कुनै महत्वपूर्ण कार्यमा।
शुभ कार्य गर्दै हुनुहुन्छ भने ओम नमो भगवते वासुदेवाय यो मन्त्रका साथमा काम गर्नुहोस्। तपाईको आजको दिन शुभ मंगलमय रहनेछ। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल। मेष राशि, समय अति उत्तम ग्रहहरू चलेका छन्। तपाईको आजको दिन भाग्यले साथ देला। चारैतिरबाट यश कीर्ति पद प्रतिष्ठा बढ्ने शुभ दिन रहेको छ। शुभ रंग यहाँको सेतो, शुभ देवता भगवती दुर्गा। वृष राशि, समय अति उत्तम चलिरहेको छ। तपाईले गरेको कामको नतिजा अत्यन्त उदाहरणीय बनेर आउला। आर्थिक उन्नति पनि राम्रो छ भने सोचे आँटेका काम पूरा हुने शुभ दिन, मंगलमय शुभ दिन यहाँको रहनेछ। शुभ रंग यहाँलाई आज हरियो, शुभ देवता भगवान विष्णु। मिथुन राशि, समय आजको दिन तपाईको मध्यम रूपमा ग्रहहरू छन्। तपाईले जति जति मेहनत परिश्रम गर्न सक्नुहुन्छ त्यति लाभ प्राप्त हुन्छ। जहाँ मेहनत त्यही सफलता छ आजको दिन। तर मेहनत गर्नु भएन भने अलिकति कमजोरी दिन हो। मध्यम छ, कसै कसैलाई मध्यम रहला, कसैलाई मेहनत गर्नेलाई राम्रो फल पनि प्राप्ति होला। मध्यम रूपमा ग्रह सञ्चार भएका छन् र आजको दिन मिश्रित फल प्राप्त हुने, कतै लाभ कतै हानि, कतै सुख कतै दुख। शुभ रंग तपाईको आज रहेको छ खैरो, शुभ देवता भगवान वामन। कर्कट राशि, समय अति उत्तम ग्रहहरू देखिएका छन्, तर कार्यक्षेत्रमा कि विलम्बको सामना गर्नु पर्ला। हल्का कहीँ कहीँ केही अप्ठ्यारो हुन सक्छ। स्वास्थ्यको ध्यान दिएर काम गर्नुहोला। कुनै काममा पनि हडबड नगर्नुहोला। आजको दिन हडबड गर्नुभयो भने काम गडबड हुन्छ। विचार पुर्याएर काम गर्नुहोला। संयमित भएर अगाडि बढ्नु यहाँलाई उत्तम हुने दिन हो। शुभ रंग आज यहाँको रहन गएको छ सेतो, शुभ देवता महालक्ष्मी। सिंह राशि, समय महत्वपूर्ण रहेको छ। दैनिक काम कारोबारमा उचित लाभ होला। भाग्यले साथ दिनेछ। सोचे आँटेका सबै काम तपाईको आज सफल हुने मंगलमय शुभ दिन यहाँको रहेको छ। शुभ रंग यहाँलाई आज रहेको छ प्याजी, शुभ देवता हनुमानजी। कन्या राशि, समय आजका ग्रह गोचर यहाँको लागि पनि राम्रो देखिएको छ। तपाईको आजको दिन राम्रो प्रगति उन्नति हुँदै जाला र गर्दै आएका कामको पनि राम्रो उपलब्धि हासिल हुने देखिएको छ। आफूले गरेको काम उदाहरणीय बनेर आउला र मंगलमय शुभ दिन यहाँको रहनेछ। शुभ रंग आज यहाँलाई हरियो, शुभ देवता भगवान नारायण। तुला राशि, समय अति उत्तम ग्रहहरू देखिएका छन्। आर्थिक कारोबार तपाईको आज राम्रो रहला। मन प्रसन्न रहनेछ। शरीरमा उमङ्ग उत्साह जागेर आउला। धन धर्म भाग्य उदय हुनेछ। र आजको दिन भने यस्तो सोचे यस्तो व्यतीत हुनेछ। शुभ रंग यहाँको लागि आज खैरो, शुभ देवता शिवजी। वृश्चिक राशि, समय आजका ग्रह गोचर भने सामान्य देखिएका छन्। तपाईलाई आजको दिनमा कतै कतै केही अप्ठ्यारो परिस्थितिले दुःख दिन सक्छ। सावधानी अपनाउनुहोला। लगनशीलताले तपाई कार्यक्षेत्रमा पूर्ण सफल हुनुहुनेछ। धार्मिक कार्यमा पनि तपाईलाई राम्रो सफलता मिल्नेछ भने अन्य क्षेत्र अलिकति विचार पुर्याएर काम गर्नुहोस्। कतै कतै अलिकति वाद विवाद हुन सक्छ, सावधानी अपनाउनुहोस्। यात्रा लेनदेन खानपानमा ध्यान दिनुहोस्। लगनशीलताले तपाई आफ्नो लक्ष्य प्राप्त गर्न सक्नुहुनेछ। शुभ रंग यहाँको लागि आज गुलाबी, शुभ देवता भगवान मधुसूदन। धनु राशि, समय अति उत्तम चलिरहेको छ। आज बुध ग्रह राम्रो भएको हुनाले बोली चाली तपाईको अत्यन्तै राम्रो, सबै व्यक्ति प्रभावित हुनेछन्। तपाईको शरीरको व्यक्तित्व आज सबैलाई प्रभाव पार्ने, तपाईको काम देखेर सबैले आज तपाईलाई प्रशंसा गर्नेछन्। आफूले गरेका कामको राम्रो प्रतिफल आउनेछ। ग्रह गोचर अनुकूल छन्। तपाईलाई भाग्यले साथ दिनेछ। शुभ रंग आज यहाँको रहेछ सेतो, शुभ देवता भगवान विष्णु। मकर राशि, समय ग्रह गोचर यहाँको लागि पनि राम्रै देखिएको छ, तर कार्यमा अलिकति ढिला सुस्तीको सामना, कसैलाई लेनदेनमा अलिकति विचार पुर्याउनु पर्ने दिन हो। कारोबार गर्दा बायाँ हातबाट गर्नुहोस् महत्वपूर्ण काममा र हरेक काममा ध्यान दिएर गर्नुभयो भने पूर्ण सफल हुनुहुनेछ। साढे साती शनि ग्रह छ, विचार पुर्याएर काम गर्नुहोस्, पूर्ण सफलता मिल्नेछ। शुभ रंग यहाँलाई आज रहेको छ हरियो, शुभ देवता भगवती नवदुर्गा। कुम्भ राशि, समय आजको दिन मध्यम रूपमा ग्रहहरू देखिएका छन्।
तपाईलाई आजको दिन कुनै कुनै काममा राम्रो उन्नति प्रगति हुनेछ भने कुनै कुनै काममा अलिकति दौडधुप मेहनत परिश्रम धेरै गर्नुपर्ने देखिन्छ। सावधानी भएर काम गर्नुहोस्, यहाँलाई उत्तम हुनेछ। धैर्यतापूर्वक गरिएका कामहरू सफल हुनेछन्। शुभ रङ आज यहाँको लागि रहेको छ सेतो। शुभ देवता भगवती नवदुर्गा। मीन राशि। समय आजको दिन यहाँको लागि भने कार्यक्षेत्रमा दौडधुप धेरै होला, कार्यमा अलिकति बेचैनी होला, सोचे जस्तो काम नबन्न सक्छ। लेनदेनमा विचार पुर्याउनुहोस्, खानपानमा ध्यान दिनुहोस्। आज ग्रह गोचरहरू तपाईँको चन्द्रमा प्रतिकूल भएको दिन हो, जस कारणले केही न केही अप्ठ्यारो हुन सक्छ धेरै जसोलाई। कसै कसैको आफ्नो भाग्य बलियो भए मात्रै केही राम्रो होला, तर पनि सावधानी अपनाउनै पर्ने दिन रहेको छ। शुभ रङ यहाँको लागि आज रहन गएको छ पहेँलो। शुभ देवता भगवती महासरस्वती। हवस् त आजको दिन यहाँहरू सबैको मंगलमय होस्। आज हरिशयनी एकादशी पावन पर्व, शुभ व्रत। आज यिनी एकादशीलाई विशेष महत्वपूर्ण एकादशीको रूपमा मानिन्छ। एकादशीको दिनमा हामीहरू पवित्र भएर रहनु पर्दछ र एकादशीको दिनमा यहाँले सकेसम्म व्रत रहनुहोस्। व्रत रहनाले यहाँको जीवन दिव्य बन्दछ। एक दिन अन्न नलिकन भगवानको नाममा बस्नुहोस्, अन्न भोजन नगरिकन फलाहारमा बस्नु सके त्यो पनि नगर्ने, नभए फलाहार दुधहरू लिएर व्रत लिनुहोस्। व्रत लिने हो भने राम्रो भगवानको कृपा बर्सिन्छ। एकादशी भगवान साक्षात भगवानको तिथि यो रहेको छ। एकादशीमा हामीहरूले विशेष अपनाउनु पर्ने नियम विधिहरू यस प्रकार रहेको छ। एकादशीको दिनमा सूर्योदय भन्दा पूर्व उठ्नु पर्दछ। एकादशीको दिनमा जहिलेसुकै गरिरहेको जुठो ब्रसले त्यो मञ्जन नगर्नुहोस्, ब्रस नगर्नुहोला, कुनै चोखोले गर्नुहोस् अथवा हातमा केही राखेर पाउडरले गर्न सकिन्छ। एकादशीको दिनमा मुण्डन कर्म नगर्नु वर्जित गरिएको छ। एकादशीको दिन पवित्र ब्रह्मचर्य व्रत धारण गर्नु पर्दछ। एकादशीको दिन भगवानको दिव्य नाम जप्नु। एकादशी भनेको भगवानको तिथि हो। हामी जीवात्मा र परमात्मा भनेको एकादशी, त्यो यो जीवात्मा भनेको हामीले भगवानलाई सम्झिने, भगवानसँग मिल्नेको तिथि हो एकादशी। यो जीवात्मालाई त्यो परमात्मासँग जोडाउनेको नाम हो एकादशी। हाम्रा 11 इन्द्रियहरू छन्, ज्ञानेन्द्रिय कर्मेन्द्रिय गरेर 11 र मनसित 11 हुन्छ। मन, वचन, वाणी, शरीर सबै भगवानमा लगाउनुहोस् र ध्यान गर्नुभयो भने एकादशीको पूर्ण फल प्राप्ति हुन्छ। आज म यहाँहरूलाई विशेष जानकारी लिएर आएको छु दशमुखी रुद्राक्ष। प्रत्येक मुखीको मैले यहाँहरूलाई प्रत्येक दिन जानकारी गराएको छु। दशमुखी रुद्राक्ष भगवान विष्णुको स्वरूप भनिएको छ। सन्तान नभएकाहरूले सन्तान प्राप्तिका लागि यसको धारण गर्ने विधि रहेको छ। यसको लागि अभिषेक गरेर शिवजीको आराधना गरेर धारण गर्नुभयो भने सन्तान, राम्रा सन्तान प्राप्त हुन्छन्, भगवानको कृपा बर्सिन्छ। जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। एकादशी व्रत लिँदा व्रतको दिनमा दिउँसो सुत्नु हुँदैन। भोलिको विशेष जानकारी, भोलि 18 गते बिहिबारको दिन सर्वार्थ सिद्धि योग र दोकान खोल्नको लागि उत्तम शुभ साइत रहेको छ र रुद्री पनि जुरिरहेको छ। प्रदोष व्रत पनि भोलि रहन गएको छ। पशु किनबेचको लागि पनि भोलि उत्तम दिन रहन गएको छ। रुद्री जुरेको दिन भोलि हो। हवस् त हाल विश्वभर फैलिएको कोरोना भाइरसबाट बच्ने उपाय अपनाउँदै सरकारले जारी गरेको निर्देशन पालन गर्दै आफू पनि बाँचौं, अरूलाई पनि बचाउँ भन्दै भगवान मुक्तिनाथसँग प्रार्थना गर्दै म बिदा हुन्छु। यहाँहरू सबैको आजको दिन मंगलमय होस्। ओम मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनो हरि।